सम्पूर्णमा नमस्कार। म डाक्टर कोपिला अधिकारी, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, रत्ननगर, चितवन। सर्वप्रथम विश्व स्तनपान सप्ताह 2025 को अवसरमा सम्पूर्ण स्तनपायी आमाहरूलाई हार्दिक शुभकामना एवं आभार प्रकट गर्न चाहन्छु। मातु स्तन्यम परमं पोषणम प्रथमं जीवनम, अर्थात् आमाको दुध बच्चाको जीवनको सबैभन्दा महत्त्वपूर्ण पोषण हो। आमाको दुधले बच्चाका लागि पूर्ण पोषण प्रदान गर्दछ, मस्तिष्कको विकासमा मद्दत गर्दछ, बच्चालाई सङ्क्रमण हुनबाट जोगाउँछ र रोग लाग्नबाट बचाउँछ। साथै स्तनपानले आमालाई स्वस्थ रहन मद्दत गर्छ। उदाहरणको लागि नियमित स्तनपान गराउने महिलाहरूमा स्तन क्यान्सरको जोखिम कम हुन्छ। त्यस्तै गरी पोस्टपार्टम डिप्रेसन हुने सम्भावना कम हुन्छ। स्तनपान गराइरहँदा उत्पन्न हुने अक्सिटोसिन हर्मोनले पाठेघरलाई खुम्च्याउन मद्दत गर्छ। त्यसले गर्दा सुत्केरी पश्चात हुने रक्तस्राव पोस्टपार्टम हेमोरेजलाई घटाउन मद्दत गर्दछ। सामान्य अवस्थामा बच्चालाई जन्मिएको 1 घन्टाभित्र स्तनपान गराउनुपर्छ। बच्चा जन्मिने बित्तिकै आमाको दुधबाट निस्कने बाक्लो झोलिलो पदार्थ कोलोस्ट्रोममा महत्त्वपूर्ण पोषण तत्त्वहरू रहेका हुन्छन्। त्यसले बच्चामा रोगसँग लड्ने क्षमता, इम्युनिटी पावर बढाउन मद्दत गर्दछ। नियमित स्तनपानले बच्चाको मस्तिष्क विकासमा समेत मद्दत पुर्याउने कुरा विभिन्न अध्ययनहरूले देखाएको छ। जन्मिएको 6 महिनासम्म बच्चाहरूलाई आमाको दुध मात्र खुवाउनुपर्छ। यही एक्सक्लुसिभ ब्रेस्ट फिडिङको सिद्धान्तलाई आधार मानेर आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले मुलुकभरि रहेका आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, आयुर्वेद औषधालयहरूबाट स्तनपायी आमाका लागि निशुल्क आयुर्वेद औषधि वितरण गरिरहेको छ। सुत्केरी महिलालाई शतावरी चूर्णका साथमा मेथी, ज्वानो, जिरा लगायतका जडीबुटीहरूको काँडा पकाएर खुवाउनुपर्छ। ज्वानो र मिश्रीको काँडा पकाएर खुवाउँदा आमाको दुध धेरै आउने हुनाले र साथै ज्वानोको सेवनले पाठेघरलाई पनि खुम्च्याउन मद्दत गर्ने हुनाले ज्वानो र मिश्रीको काँडा पकाएर नियमित खुवाउनु राम्रो हुन्छ। आधारभूत स्वास्थ्य सेवा अन्तर्गत सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सहभागी गराएर देशभरिका 753वटै पालिकाहरूमा स्तनपायी आमालाई निशुल्क दुग्धवर्धक आयुर्वेद औषधि वितरण गर्न सकियो भने बच्चाहरूको आमाको दुध खान पाउने नैसर्गिक अधिकारलाई संरक्षण गर्न सकिन्छ। किनकि आजभोलि धेरै महिलाहरूमा कामकाजको कारणले शारीरिक श्रम, मानसिक तनाव, अनिद्रा आदिको कारणले प्राकृतिक रूपमा दुध कम आइरहेको पाइन्छ र बच्चा जन्मिने बित्तिकै ल्याक्टोजेन लगायतका खाद्य पदार्थहरू चाहिँ खुवाइरहनु भएको पाइन्छ। त्यसले बच्चाको आन्द्रामा र पाचन क्षमतामा लामो समयसम्म असर पुर्याइरहेको हुन्छ। तसर्थ गर्भवती छँदादेखि नै कस्तो खालको खाना खुवाउने र त्यसले आमाको दुध प्राकृतिक रूपमा आउन मद्दत गर्छ भन्ने कुरा म बताउन गइरहेको छु। उदाहरणको लागि मुगको दाल, मुसुरोको दाल, हरियो सागसब्जी, फलफुल, तातो झोलिलो सजिलै पच्ने खानेकुराहरू चाहिँ सुत्केरी महिलालाई प्रशस्त मात्रामा खुवाउनुपर्छ। पुनः एकपटक सम्पूर्ण स्तनपायी आमाहरूलाई विश्व स्तनपान सप्ताहको अवसरमा हार्दिक शुभकामना दिँदै स्तनपान गराउँ, बच्चाहरूलाई स्वस्थ निरोगी राखौँ र आमाको र बच्चाको शारीरिक मानसिक स्वास्थ्यलाई प्रवर्धन गरौँ भन्ने अनुरोध गर्दै यहाँहरू सम्पूर्णमा नमस्कार। जय आयुर्वेद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।